साना मात्रै नभई ठूला कसुरदारलाई पनि कानूनको दायरामा ल्याउन राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव। अरुण चौधरीलाई छाड्ने अदालतको आदेशप्रति गृहमन्त्रीले राखे असन्तुष्टि। सरकारको हस्तक्षेपका बीच स्काउटको तिनै तहको निर्वाचन सम्पन्न। यी हुन् निर्वाचित राष्ट्रिय परिषद सदस्यहरू। विनोद चौधरीसँग बयान लिनुभयो कि लिनु भएन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गरे रवि लामिछानेले प्रश्न। 16 दिन बस्ने गरी चितवन जाँदै पूर्व राजा ज्ञानेन्द्र शाह। सोल्टी होटलका 32 कोठा बुक। कञ्चनपुरमा प्रहरीले लखेटिरहेका भनिएका युवकको मृत्यु प्रकरणमा हवलदार सहित 2 जना पक्राउ। पत्रकारको कार्यक्रममा हंगामा, विमोचनका लागि तयार पारिएको पुस्तक च्यातियो। छोराछोरीको हत्या गरेपछि रविनाले घरको तेस्रो तलाबाट हाम फालेको निष्कर्षमा प्रहरी। काठमाडौँ महानगरपालिका विरुद्ध व्यवसायीहरूको प्रदर्शन। सडक व्यापारका लागि इको लुम्बिनी सिंहदरबार पैदल यात्रा सुरु। गाडी दुर्घटनाको भोलिपल्ट एमाले केन्द्रीय कार्यालयले भन्यो महासचिव शङ्कर पोखरेल सकुशल छन्। दबावमा मधेसका मुख्यमन्त्री, गठबन्धनकै दलहरूको अविश्वास। उपेन्द्र सुब्बाले 5 थरमा टुङ्ग्याए मनसराको छायाङ्कन। र एसीसी महिला प्रिमियर कप क्रिकेटमा नेपालको लगातार दोस्रो जित, भुटान 8 विकेटले पराजित। नमस्कार, समाचारपार्टी.कममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले साना प्रकृतिका कसुरदारका मात्रै नभएर ठूला प्रकृतिका कसुरदारको पहिचान गर्न र जतिसुकै ठूला व्यक्ति भए पनि उनीहरूलाई कानूनको दायरामा ल्याउन सुझाव दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले आयोगले आफ्नो कार्य सम्पादन र भ्रष्टाचारको उपाय अनुसन्धान तथा छानबिन गर्ने क्रममा आग्रह पूर्वाग्रह रहित भएको सन्देश दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुज बढ्दै जानु दुःखद पक्ष भएको समेत बताउनु भएको छ। उहाँले हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको पनि दुरुपयोग सम्बन्धी विषय प्रकाशित भएको र यस्ता विचलनलाई पनि समयमा नै न्यूनीकरण गर्न राज्य संयन्त्र चनाखो हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणको हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अङ्गहरूलाई पनि बेला बखतमा परामर्श तथा सुझाव दिइरहनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ठूला भ्रष्टाचारका घटनालाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताउनु भएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्ने अदालतको आदेशप्रति असन्तुष्टि जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले अदालतको म्याद तोकेर 2 दिनभित्र छाडिदेऊ भनेर न्यायिक इतिहासमा नै यो पहिलो पटक भएको समेत जिकिर गर्नुभएको छ। हामीले म्याद माग्यौं, अदालतले 2 दिन मात्रै दिन सक्छ, त्यसपछि सीआईबीको काम हो नि अनुसन्धान गर्ने, त्यसपछि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिँदैन भन्न पनि सक्छ, चाहियो भनेर गएपछि म्याद दिने कि नदिने अदालतले निर्णय गर्न सक्छ। उहाँले भन्नुभयो अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान त्यसपछि छाड्देऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक इतिहासमा छैन, यो पहिलो हो। यद्यपि उहाँले अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने पनि बताउनु भएको छ। माघ 22मा जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका सीजी चाँदबारी रेडिसनका सञ्चालक समिति सदस्य अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 2 दिनभित्र रिहा गर्न आदेश दिएको थियो। अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने भन्दै उहाँले त्यसको कार्यान्वयन गर्नुपर्ने बताउनु भएको थियो। तर काठमाडौँ जिल्ला अदालतको यो आदेशप्रति भने प्रश्न उठेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। प्रधानमन्त्रीको ठाडो हस्तक्षेप र सरकारको असहयोगका बीच नेपाल स्काउटको तिनै तहको निर्वाचन सम्पन्न भएको छ। राजनैतिक हस्तक्षेपका कारण 12 वर्षदेखि हुन नसकेको नेपाल स्काउटको स्थानीय प्रदेश र राष्ट्रिय परिषदको निर्वाचनबाट नयाँ नेतृत्व चयन भएको हो। नेपाल स्काउटमा 12 वर्षपछि तिनै तहको परिषदको निर्वाचन सम्पन्न भएको संयोजक लोकबहादुर भण्डारीको भनाइरहेको छ। उनले भने नयाँ नेतृत्व निर्वाचनको लागि हस्तान्तरण गर्दै आफ्नो कार्यालयबाट विदा भएको बुझिएको छ। नेपाल स्काउटको निर्वाचन रोक्न प्रधानमन्त्रीले ठाडो आदेश दिएपछि भण्डारी अदालत गएका थिए। अदालतले निर्वाचन नरोक्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतको माघ 23 गतेको अल्पकालीन अन्तरिम आदेश बमोजिम स्काउट राष्ट्रिय परिषद सदस्य निर्वाचन माघ 24 उम्मेदवारी दर्ता भएको थियो। माघ 27 गते निर्वाचन भएको र अन्तिम मत परिणाम भने आइतबार सार्वजनिक गरिएको हो। 7 प्रदेशबाट 56 जना राष्ट्रिय परिषद सदस्य निर्वाचित भएका छन्। उनीहरूबाट पदाधिकारी चयन हुने विधानको व्यवस्था रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भनेर प्रश्न गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाइएको थियो। सो बैठकमा रासोपा सभापति लामिछानेले बाँसबारी जग्गा प्रकरणका अरुण चौधरीकै बराबर सेयर भएको विनोद चौधरीसँग बयान लियो कि लिएन भनेर गृहमन्त्रीलाई प्रश्न गर्नुभएको हो। अरुण चौधरीकै जति सेयर भएका सत्तारूढ दलका सांसद विनोद चौधरीलाई अनुसन्धानको दायरामा राखेर बयान लियो कि लिएन सकिन्थ्यो होला नि लिन त भनेर उहाँले प्रश्न गर्नुभएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा तत्कालीन च्याम्पियन फुटवेयर कम्पनीमा तहत ल्याएको विषयमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा च्याम्पियन फुटवेयरका अरुण चौधरीसँगै विनोद चौधरीको पनि सेयर भएको भेटिएको सीआईबीको भनाइरहेको छ। सांसद लामिछानेको प्रश्नको जवाफमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जो जोसँग बुझ्नुपर्छ सबैलाई अनुसन्धानको दायरामा ल्याउने बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह आइतबार चितवन पुगेका छन्। परिवारका अन्य सदस्यसहित चितवनमा पुगेका उनीहरू पूर्व राजा 16 दिन चितवनमा बस्ने कार्यक्रम तय भएको छ। पटिहानाको सोल्टी होटलमा बस्ने पूर्व राजा ज्ञानेन्द्र नितान्त निजी भ्रमणका लागि चितवन पुगेको बुझिएको छ। गत वर्ष पनि उनी पटिहानी पुगेर 8 दिन बसेका थिए। गत वर्ष 8 दिन बस्नु भएको थियो। यसपटक 16 दिनका लागि कोठाहरू बुक गरिएको छ। सोल्टी होटल स्रोतले भन्यो, उहाँको निजी भ्रमण हो, अरू भेटघाटको कार्यतालिका बनेको छैन, जानकारीमा पनि छैन। उहाँ जहाजबाट भरतपुर पुग्नु भएको हो। उहाँ चढ्ने सवारी साधन भने यस अगाडि नै भरतपुर पुगिसकेका छन्। चितवनमा रहँदा राष्ट्रिय निकुञ्जको भ्रमण, त्यस्तै गरी राप्ती नदीमा डुङ्गा सैर, विभिन्न सांस्कृतिक कार्यक्रमको अवलोकन गर्ने कार्यक्रम तय गरिएको छ। फागुन 7 गते पूर्व रानी कोमलको जन्मदिन परेकाले पनि पटिहानीमा नै जन्मदिन मनाउने तयारीमा समेत पूर्व राजा शाह रहेको जनाइएको छ। 32 कोठा बुक गरिएकोले उनका आफन्तहरू र नजिकका मानिसहरू पनि यसपटक पटिहानीमा आउने स्रोतले जनाएको छ। पूर्व राजाको स्वागतका लागि होटल सोल्टीका अध्यक्ष समेत पटिहानी पुगेका छन्। पछिल्लो समय तराई मधेस जिल्लाको विभिन्न भ्रमण गरेर राजनीति अभिव्यक्ति दिन थालेका पूर्व राजा ज्ञानेन्द्रको यस भ्रमण पारिवारिक भनिए पनि नागरिक अभिनन्दन जस्तो विभिन्न अभियानहरूको पूर्व तयारी हुन सक्ने भएकाले अर्थपूर्ण मानिएको छ। कञ्चनपुरको लालझण्डी गाउँपालिका 3 का 28 वर्षका राजकुमार राणाको मृत्यु प्रकरणमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकामा कञ्चनपुरको कृष्णनगर नगरपालिका 6 का महेश चौधरी र चेतनराज भण्डारी रहेको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी प्रमुख निरीक्षक वीरबहादुर बुढालले जानकारी दिएका हुन्। मृतककी श्रीमतीले दिएको किटानी जारीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्ने चौधरी प्रहरी सहायक हवलदार हुन्। राणा गत 28 असोजमा कृष्णपुर नगरपालिकाको बालुवाफाट जंगलमा मृत भेटिएका थिए। धनगढीमा काम गर्छु भन्दै गत वर्षको फागुनबाट घरबाट निस्केका राणा त्यसपछि भने कहिलेकाहीँ मात्रै घर पुग्ने गरेका थिए। 18 असोजमा श्रीमती सुशीला राणालाई फोन गरेर अतरियामा श्रृङ्गारका सामान बिक्रीको काम गरिरहेको बताएका उनी दशैं मनाउन घर आउने कुरा सुनाएका थिए, तर उनी घर गएनन्। 28 असोजमा कृष्णपुर नगरपालिकामा पर्ने बालुवा फाँटाको जंगलमा उनको शव फेला परेको थियो। 20 असोजदेखि परिवारको सम्पर्कमा नआएपछि राजकुमारको परिवारले नातागोतासँग उनीबारे सोधखोज गरेका थिए। त्यस क्रममा 19 गते कृष्णपुर गुलरियामा साथीहरूले बोलाएको विषय मृतककी श्रीमतीले जारीमा उल्लेख गरेकी थिइन्। त्यसमा उनले सोही दिन 1 बजेको बीचमा फोन गरी साथीहरूले मेरो पछि सीआईबी लगाइदिएका छन्, निजले लखेटिरहेका छन्, मार्ने हुन् कि भन्ने डर लागेको छ, मलाई जसरी पनि बचाउनु भनी घरमा भनिदिनु भन्दै मृतकको साडु भाइलाई भनेको कुरा पनि उल्लेख गरिएको छ। साडु मलाई ब्युरोबाट लखटिएका छन्, म भाग्दैछु, बिचुवा पुगेर फोन गर्छु, मलाई लिन मान्छे पठाइदिनु उहाँले भन्नुभएको थियो। त्यसपछि फोन आएन, उहाँ पनि आउनु भएन, राजकुमारीकी श्रीमतीले भनिन्। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा हंगामा भएको छ। प्रतिष्ठान समितिले प्रकाशन गरेको अग्रहनुहार पुस्तकमा इतिहास मेटाउने प्रयास भएको भन्दै नेपाल आदिवासी जनजाति पत्रकार संघ फोनिजले कार्यक्रम स्थलमा नै विरोध गरेका हुन्। फोनिजले विरोधका साथसाथै विमोचनका लागि तयार पारिएको पुस्तक नियन्त्रणमा लिएर च्यात्ने काम समेत गरेको जनाइएको छ। पर्यटन बोर्डको आयोजनामा गरिएको कार्यक्रम हलभित्र पसेर फोनिजले हंगामा चलाएको हो। फोनिजका वरिष्ठ उपाध्यक्ष लकी चौधरीले महासंघले इतिहास मेटाउने काम गरेकाले आफूहरूले त्यसको विरोध गरेको बताएका छन्। 2008 वैशाख 9 गते सत्यनारायण बहादुर श्रेष्ठ महासंघका तत्कालीन पत्रकार संघको अध्यक्ष भएका थिए। तर महासंघले भने प्रकाशन गरेको पुस्तकमा त्यसको कुनै पनि चर्चा नगरेका कारण आफूहरूले कार्यक्रम अवरुद्ध गर्नु परेको र पुस्तक च्यातेको उनीहरूको भनाइरहेको छ। महासंघले प्रकाशन गरेको पुस्तकमा संस्थापक कृष्णप्रसाद भट्टराईलाई मानिएको छ। उनी लगायत अन्य अध्यक्षहरूको संक्षिप्त जीवनी पनि उल्लेख गरिएको छ। त्यसमा सत्यनारायण बहादुर श्रेष्ठको कहीँ कतै उल्लेख नभएको भन्दै फोनिजले विरोध गरेको हो। फोनिजले त्यो पुस्तक बजारमा जहाँ देखिन्छ त्यहीँ जलाउने निर्णय गरेको छ। यसको विरुद्धमा आन्दोलन निरन्तर चलिरहने र देशैभर आन्दोलन चलाउने उपाध्यक्ष चौधरीको भनाइ छ।
ललितपुरको महालक्ष्मी नगरपालिका 3 इमादोल स्थित ओचुहाइटमा शनिबार रबिना महर्जन घरको तेस्रो तलाबाट हाम फालिन्। प्रहरीले उनको उद्धार गरेर घरभित्र जाँदा दुईजना बच्चाहरूलाई पनि अचेत अवस्थामा भेटेका थिए। तिनैजनालाई ग्वारको स्थित क्रिस्ट अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरे। रबिनाले हाम फालेर आत्महत्याको बाटो रोजेको घर उनकै आफ्नै हो। 36 वर्षीय रबिनाले दुईजना नाबालकको हत्या गरेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निस्केको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार उनका 6 वर्षीय छोरा अच्युत र 2 वर्षीय छोरी रिवा छुट्टा छुट्टै कोठामा अचेत अवस्थामा भेटिएका थिए। रबिनाले बच्चाको हत्या गरेर आत्महत्या रोजेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय परिसरका ललितपुर सूचना अधिकारी एसपी नवराज कार्कीले बताएका छन्। कार्कीले भने हत्यापछि आत्महत्या गरेको हुन सक्छ र पोस्टमार्टम रिपोर्ट आएपछि यकिन थाहा हुनेछ। आमा र छोराछोरीको शव पाटन अस्पतालमा पोस्टमार्टम हुँदैछ। पोस्टमार्टममा संलग्न चिकित्सकले भने अनुसन्धान अधिकृतलाई श्वास बन्द भएर दुई नाबालकको मृत्यु भएको जानकारी आएको जनाइएको छ, तर पूर्ण रिपोर्ट भने आएको छैन। नाबालकहरूको मुखमा केही खाएको जस्तो पनि देखिएको छ। यसबारेमा भने पोस्टमार्टम रिपोर्ट कोरिरहेको एसपी कार्कीको भनाइ छ। घटना हुँदा घरमा रबिनाको सासू मात्रै थिइन्। उनी शारीरिक रूपमा अशक्त छिन्। काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ व्यवसायीहरूले काठमाडौँ महानगर विरुद्ध प्रदर्शन गरेका छन्। आइतबार राष्ट्रिय स्वरोजगार व्यवसायी संघ, नेपाल सडक व्यापारिक संघ संस्था तथा फुटपाथ व्यापारीहरूको संयुक्त रूपमा महानगरको विरोध प्रदर्शन तथा काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका हुन्। प्रदर्शनका क्रममा फुटपाथ व्यवसायी भीमा खड्काले महानगरपालिकाले वार्ताको नाटक गर्दै वार्ता एकलौटी भङ्ग गरेको आरोप लगाएकी हुन्। उनले आफूहरूले फुटपाथ व्यापारीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लिएर गएको बताएकी छन्। महानगरपालिकाले फुटपाथ व्यवसायीहरूका माग सम्बोधन गर्नुपर्ने बताएकी छन्। यस्तै अर्का फुटपाथ व्यवसायी सुजन गिरीले स्वरोजगार व्यापारीहरूले गरी खान पाउनुपर्ने र उचित विकल्प दिनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका व्यापारीहरूको व्यापार भन्दा पनि बेरोजगार बढाउन उद्धृत गरेको भन्दै महानगरप्रति उनीहरू आक्रोशित बनेका छन्। अभियन्ता यीले सडक व्यापारीको पक्षमा 3 बुँदे मागसहित आइतबार लुम्बिनी सिंहदरबार पैदल यात्रा सुरु गरेका छन्। सडक व्यापार बृहत्तर अनौपचारिक क्षेत्र 62% रोजगारी दिने र सहरी गरिबको लोग रिजाईलाई निर्देशित सीमान्तकृत राष्ट्रिय रोग जस्तै बनेकाले पनि बेरोजगारी, आर्थिक सामाजिक अभियन्तामा असमानता बढेको विषयलाई लिएर संघीय सरकारलाई 3 बुँदे मागसहित लुम्बिनी सिंहदरबार पदयात्रा सुरु गरेको अभियन्ता यीको भनाइरहेको छ। सामाजिक न्याय सुरक्षित गर्ने प्रावधानले भरिपूर्ण र समाजवाद उन्मुख लेखिएको संविधानको सार्थकता पुष्टि गर्न एवं आम जनतामुखी कारुणिक शासन प्रोत्साहन गर्न संघीय सरकारको ध्यानाकर्षण गराउन पदयात्रा सुरु गरेको उनको जिकिर रहेको छ। नेकपा एमाले महासचिव शंकर पोखरेल सवारी दुर्घटनामा परेका छन्। शनिबार महासचिव पोखरेल चढेको 1 च 369 नम्बरको स्कर्पियो जीप सुर्खेतबाट दैलेख जाने क्रममा दुर्घटनामा परेको हो। उनलाई सामान्य चोट लागेको केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीको भनाइ छ। उनले भने अहिले ट्रमा सेन्टरमा गएर जाँच गर्दा उहाँलाई सामान्य चोट मात्रै देखिएको छ। उहाँ सकुशल हुनुहुन्छ। उपमहासचिव विष्णु रिमालका अनुसार गाडी शनिबार दुर्घटनामा परेको थियो। त्यस क्रममा कर्णाली प्रदेश कमिटी उपसचिव पद्मा खड्कको भने हात फ्र्याक्चर भएको छ। गाडी पल्टिएपछि अर्को गाडीमा चढेर महासचिव पोखरेल दैलेख बजारको जिल्ला अधिवेशन उद्घाटन गरेर काठमाडौँ फर्केको दैलेखबाट एमाले केन्द्रीय सदस्य विष्णु रिमालको भनाइ छ। मध्य प्रदेश सरकार यति बेला दबावमा परेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समर्थन फिर्ता लिएर सरकार छाडेसँगै जनमत पार्टीबाट नै नेतृत्वमा सरकार अप्ठ्यारोमा परेको हो। सत्ता साझेदार दल जनमतले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्रीको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। जसअनुसार मधेसका मुख्यमन्त्री सरोज यादवले फागुन 9 गतेभित्र विश्वासको मत लिनुपर्ने हो। तर अहिलेसम्म मुख्यमन्त्री यादवले विश्वासको मत लिने समय निर्धारण भएको छैन। मुख्यमन्त्री यादवले भने विश्वासको मत लिन विषयमा अझै पनि टुङ्गो लागेको छैन। यो विषयमा छलफल चलिरहेको छ, चाँडै नै टुङ्गो लाग्छ। मुख्यमन्त्री यादवलाई विश्वासको मत लिन त्यति सजिलो भने छैन। यसपटक एमाले, काङ्ग्रेस, माओवादी केन्द्रले लोसोपाले मुख्यमन्त्री यादवलाई सजिलै विश्वासको मत दिने वातावरण देखिएको छैन। जनमत पार्टीले सरकारबाट समर्थन फिर्ता लिएसँगै कारण विश्वासको मत दिने प्रसङ्ग नै नआउने बुझिएको छ। यस्तै एमाले पनि प्रतिपक्षमा रहेका कारण विश्वासको मत दिने पक्षमा देखिएको छैन। काङ्ग्रेस र माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दावी गरिरहेका कारण यत्तिकै विश्वासको मत दिने कुरा नभएको बुझिएको छ। एमाले मध्य प्रदेश कमिटी अध्यक्ष चन्द्रेश्वर मण्डलले आफ्नो दल सरकार बनाउने भत्काउने पक्षमा नरहेको बताएका छन्। निर्देशक उपेन्द्र सुब्बाको सोसल ड्रामा फिल्म मैन्सराको छायाङ्कन सकिएको छ।
पुस 21 गतेबाट यो फिल्मको छायाङ्कन ललितपुर, काठमाडौँ र पाँचथरमा भएको थियो। पाँचथरमा दयाङ राई र मिरुना मगरको केही दृश्य खिच्दै इन क्ल्याप गरिएको हो। फिल्ममा मिरुना मनसराको भूमिकामा रहेकी छन्। ब्लकबस्टर जारीपछि उपेन्द्रले दयाङ र मिरुनालाई लिएर फिल्ममा दोस्रो पटक निर्देशन गरेका छन्। यो फिल्म वैशाख 21 गतेबाट आउने प्रदर्शनको तयारीमा रहेको छ। फिल्ममा प्रवीण खतिवडा, मेनुका प्रधान, हेमन्त बुढाथोकीको अभिनय रहेको छ। निर्देशक सुब्बाकै लेखनमा रहेको फिल्ममा निर्माता भने छायाङ्कन समेत रहेका शैलेन्द्र ध्वज कार्की रहेका छन्। विष्णुकुमार लिम्बू, मनोरथ पोखरेल, परशु अधिकारी, पिटर गुरुङ तथा जीवन लिम्बू थाक्लुङ सहनिर्माता हुन्। कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा निमेश श्रेष्ठको सम्पादन, अर्जुन कार्कीको रङ समायोजन, श्रवण राज पाण्डेको साउन्ड सिस्टम डिजाइन रहेको छ। मानहाङ लावती, मनिका शङ्कर र शुभम चामलिङ राईको संयुक्त कला निर्देशन रहेको छ। यसअगाडि टिजर पोस्टर सार्वजनिक गरेदेखि नै फिल्म चर्चामा रहेको छ। सिजन दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा किरण चामलिङ राई मुख्य सहायक निर्देशकको रूपमा रहनेछन्। एसीसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। मलेसियाको कुआलालम्पुरमा आइतबार भएको खेलमा नेपालले भुटानलाई 8 विकेटले हराएको हो। जितका लागि भुटानले दिएको 66 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 5 बलमा 2 विकेटले भेटाएको हो। नेपालका सीता राणा मगरले अभिजित 32 र रुबिना छेत्रीले अभिजित 17 रन बनाएकी हुन्। कविता कुँवर 5 र कप्तान इन्दु वर्मा 1 रनमा आउट भइन्। नेपालले 11 रन अतिरिक्त पाएको हो। यसअगाडि टस हारेर पहिलो ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 4 विकेट लिएर 65 रन बनाएको थियो। भुटानका नवाङ छोडेनले 25 रन जोडिन्। यस्तै छिरिङ जान्मोले 16 र कप्तान डेचेन बाङमोले 17 रन बनाएकी हुन्। हिजो भएको पहिलो खेलमा नेपालले हङकङलाई 8 विकेटले हराएको थियो। नेपालको 2 खेलमा 4 अङ्क भएको छ। मंगलबार मालदिप्ससँग हुने खेलमा नेपाल समूह विजेता बन्नेछ। समूहको 2 शीर्ष टोली क्वार्टर फाइनलमा पुग्नेछन्। यस्तै फाइनलमा पुग्ने टोली महिला एसियन कपमा छनौट हुनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।